अब यसलाई हामीले बोक्रे निकाल्नु पर्यो नि त।
हजुर।
अनि बोक्रे अलिकति यसलाई चाहिँ हैन
हजुर।
यस्तो गर्ने, अनि यताबाट पनि यसरी गर्ने,
हजुर।
यस्तो भयो, अलिकति माथि ल्याइदिउँ, यस्तो भयो, यस्तो हैन।
हजुर।
अनि यसलाई यस्तो सारेर यसलाई चाहिँ यसो गरिदिनुहोस्,
हजुर।
यस्तो भयो। अनि यो त उकिन्छ नि त, यसरी उकिन्छ।
हजुर। हजुर।
अनि यस्तो भएपछि यसलाई चाहिँ यसरी टाँसिदिनुहोस् हैन, यसलाई सर्र टाँसिदिने, अनि टाँसेर यहाँनिर बाँधिदिने।
ए सर्लक्क भित्र राख्ने यसलाई। हजुर।
यतापट्टि यो सुन्तलाको यतापट्टिको भाग चाहिँ यो कुहिएको कुहियो, कुहिएको कारणले गर्दाखेरि हल्का पहेँलो भयो।
हजुर। हजुर। हजुर।
अनि यो पहेँलो भएर कसरी पहेँलो भयो त भन्ने कुरा हेर्दाखेरि चाहिँ अहिले हामीहरूले हेर्नु न यतापट्टिको साइडहरूमा चाहिँ यो सबै कालो कुहियो।
हजुर।
अब यो किन कुहियो भन्दाखेरि चाहिँ हामीले अघि भने यो हिउँदोमा हामीहरूले यो एकदम सुक्खा हुन्छ, अनि माथि भाँडा माझेको पानीको पाइप चाहिँ हामीहरूले यसरी सुन्तलाको फेदमा राम्रो हुन्छ भनेर चिस्यान भइरहन्छ भनेर हामीले हाल्यौँ।
गर्दैछु।
ल ठिक छ। अब त्यो
यो तल्लो यो कस्तो ठिक हो दाजु? यो
खै त यो कुहिए सुरु गर्यो नि।
कुहिएकै छ। नमस्ते, आज तपाईहरुमा अलिकति फरक किसिमको भिडियो लिएर हामी उपस्थित भएका छौँ र यो तपाईले मेरो पछाडि देख्नुभएको छ नि सुन्तला, सुन्तला कागती अथवा अमिलोजन्य प्रजातिको खेतीहरू गर्दाखेरि विभिन्न समस्याले सताउने हुन्छ। जस्तै यो बोट पहेँलो हुने अथवा यसको एक पाटो मरेर जाने हैन, अथवा हामीले समयमा उपचार गरिएन भने पुरै बोट नै मरेर जाने। त्यस्तो हुँदाखेरि कृषकहरूलाई चाहिँ धेरै नै ठुलो क्षति भएको, धेरै ठुलो घाटा भएको भन्ने कुराहरू प्रशस्त सुन्न पाइन्छ। तसर्थ त्यसको समाधान के हो त भनेर हामीले खोजी गर्दै जाँदा यो नेचुकी प्रविधि भन्ने चाहिँ एउटा यहाँ यो चौबिसे कृषि फार्म प्राइभेट लिमिटेडमा गरिएको छ। र मलाई आज यो प्रविधि कसरी गर्ने, यसको चाहिँ तरिकाहरू सम्पूर्ण कुराहरू तपाईहरूमाझ राख्दै हुनुहुन्छ र मलाई साथ दिँदै हुनुहुन्छ चौबिसे कृषि फार्म प्राइभेट लिमिटेडका सञ्चालक नरेन्द्र कुमार चेम्जोङ दाजुले। आउनुहोस् है त, सम्पूर्ण प्रक्रिया उहाँबाटै बुझौँ।
यो एउटा अनि अलिक सानो फेरि यत्रै खोजौँला,
तिनवटा चाहियो नि हामीलाई,
तिनवटा चाहियो। ठुल्ठुलो भइसकेको रहेछ क्या।
जस्तो बहिनी
हजुर
यो तपाईँले तिन पाते सुन्तला भन्नुभयो होइन, जङ्गली सुन्तला, त्यसको पहिचान चाहिँ खास के हो?
हजुर हजुर हजुर।
एकचोटि अब यसलाई यसको पहिचान पनि गराइदिनुहोस् न।
यसको पहिचान चाहिँ खासमा यो सुन्तलालाई यसको कटिङमा चाहिँ सुन्तला रोप्यो भने जरा कुहिन्न अरे के, यसमा चाहिँ जरासँग नकुहिने क्षमता छ अरे क्या।
हजुर है, यो चाहिँ जङ्गली पुरै?
हजुर हजुर। यो
ए यो बोट पनि जङ्गलीकै हो?
हजुर यो कागती।
यो जङ्गली कागती, यो त कागती हो, त्यो चाहिँ सुन्तला।
हजुर हजुर, यसलाई चाहिँ जङ्गली सुन्तला भन्छन्
ए यो चाहिँ कस्तो फल्छ पछि फल्दा?
दाजु। यो फल्दाखेरि त मैले पनि देखाएको छैन होइन। अनि यसको दाना पनि हुन्छ, यो नफली त दाना हुँदै हुँदैन नै होइन।
ए हजुर, हजुर,
सायद सुन्तलाकै आकारमा फल्ने होला क्या, मैले देखेको छैन। यो हामीले पढ्दाखेरि मात्रै यो जङ्गली सुन्तला तिन पाते सुन्तला हो भनेर पढ्या हो होइन।
ए हजुर।
त्यही भएर
अनि यो चाहिँ जङ्गलबाटै कहाँ?
यो चाहिँ किर्तिपुरमा पाउँछ यसको बिउ चाहिँ, किर्तिपुरमा, काठमाडौँ।
ए किर्तिपुरबाट? ए यो भनेपछि जङ्गलमै यताउति पाइने चाहिँ होइन?
हजुर हजुर हजुर, त्यहाँबाट। हजुर, यहाँ उत्पादन चाहिँ गर्दैनन्, त्यो काठमाडौँबाट किर्तिपुरबाट बागवानी अनुसन्धान केन्द्रबाट ल्याएर छर्ने हो नि त, सबैले छरेर उमार्ने हो।
हजुर। ए हजुर
हामीले चाहिँ उमारेको होइन, यो बिरुवा चाहिँ मसिनो ल्याएको हो कि त्यस्तो।
हजुर। ए यो चाहिँ यस उयो परतिरको नि हो, उ त्यो पनि?
हजुर, हामीले आफै उमारेको होइन। हजुर, यो सबै हो।
ए त्यो सबै हो?
हजुर हजुर, यो पनि हो।
ए यो पनि हो नि।
हजुर, जङ्गलले पुरिहालेको छ है।
ए जङ्गली नै भएछ।
हजुर, जङ्गलले पुरेर जङ्गली नै भइसकेको छ।
हजुर। यो चाहिँ नेचुकी गर्नको लागि?
त्यस्तो हो दाजु। हजुर दाजु, नेचुकी गर्नको लागि रेडी पारेको। तपाईँको यो बेला बेला सुन्तलामा पहेँलो भइदिन्छ नि त, कतिखेर जरा कुहिदिन्छ, पानी पर्या हुन्छ है, पानी जम्दिन्छ।
हजुर हजुर।
अनि त्यतिखेर यो चाहिन्छ भनेर हामीले आफै राखेको निकै ठुल्ठुलो भइहालेछ र अलिक सानो हुनु पर्थ्यो र पनि ठिक छ, बोट पनि ठुलै छ नि त हाम्रो, काम त दिन्छ दाजु।
ए यसले काम त दिन्छ होला नि होइन? ल
काँडा चाहिँ नि यो सुन्तला कागतीको आम्मामा के साह्रो हौ,
यस।
आम्मामा खतरा हौ, एक्लै उखालिदिनु भयो त हौ।
ल ल
यसलाई हानिदिनु।
अँ
तिनवटा भयो।
भयो, भइसक्यो।
भयो दाजु, तिनवटा यति नै हो। दाजुले काटिदिनुहुन्छ चिटिक्क पारेर त्यो।
पार्दैन।
दाजु तलको जराहरू पनि फ्यालिदिउँ, अब जराहरू अब राई जस्तै बोल्यो भन्नुहुन्छ होला, सबै फ्याङस्याङ भयो क्या।
के छ दाजु यसको? हामीले अझै एउटा खोज्नु पर्यो नि जङ्गली सुन्तला चाहिँ।
हजुर, यी यो पाउडरी मिल्ड्यू लगाएपछि यसरी मर्दै जान्छ, धुले ढुसी सेत।
धुले रोटी।
हजुर,
अब यो मऱ्यो नि।
यो सबै टुप्पो सक्यो, यो सबै काटेर फाल्नु।
चाहिँ अब यो काम छैन। यो अस्ति हामीले यो जति यो खासै यो नलागे पनि यो राम्रो हाँगा होइन, यो सबै साँड हो।
हजुर।
यो सुलित सुलित परेकोहरू काम छैन कि यो अब काट्नै पर्छ पछि। यो सल्फर हान्नुपर्छ यसलाई।
यसमा अब के हान्नुपर्छ भन्नुभयो? सल्फर हानेपछि हुन्छ अब।
हुन्छ।
ए यतापट्टि रह्यो नि दाजु,
ए
यता रहेको छ।
यसलाई यसरी काटिदियो। यो हुन त त्यति पनि राम्रो हाँगा होइन यो, होइन?
हजुर हजुर।
यस्तो राम्रो हाँगा मान्दैन, यो सुलित्त परिरहेको छन्, यो साँड जस्तै देखिन्छ।
हजुर
फेरि यसलाई चाहिँ औषधि त हान्नै पर्छ, किनभने यो भएकोमा मात्रै हुँदैन, अरू पनि रहेको हुन्छ।
हजुर।
जस्तै यो कलिलो मुना भएर देखियो, यहाँनिर चाहिँ देखिएन, तर अब फोहोर त सबैसँग लाग्छ नि त, यसरी यहाँनिर पनि लागिरहेको हुन्छ, यहाँ पनि लागिरहेको हुन्छ।
ए ए हजुर।
अब यही यो यहाँ मुना छ नि, यो मुनालाई हामीले यही अवस्थामा चाहिँ नि यो खरानीको औषधि हानेर हामीले सल्फरहरू हान्यौँ भनेदेखि फेरि यहाँ चाहिँ यस्तो लाग्दैन।
हजुर हजुर। अब लाग्दैन नि
अनि अब छोडिदिउँ भने त लागिहाल्छ, किनभने यहाँबाट यहाँबाट यहाँ त प्रशस्त छरिएर रहेको छ नि त, यो त हावाबाट सर्ने चिज हो नि यो।
औषधि अनिवार्य। हजुर। ए यो चाहिँ ए ए
पाटा मर्या छ नि, यो एक पाटाको मात्रै जरा कुहिएर हो क्या दाजु।
हजुर।
यो तपाईँको सबै कुहियो भने चाहिँ सर्लक्क नै मर्ने हो, यो एक पाटाको तिरको मात्रै कुहिएपछि चाहिँ एक पाटाको मात्रै मर्ने हो क्या।
ए हजुर।
एक पाटा सुकेको छ नि त होइन, यही पाटापट्टि चाहिँ जरा कुहियो हुन्छ।
हजुर। अब यसलाई हामीले जब सहायक के भन्ने, त्यसलाई रुट स्टक भनिन्छ अङ्ग्रेजीमा चाहिँ है,
हजुर हजुर, सहायक हाँगा, नेपालीबाट त अब हाँगा त हो नि होइन, रुट स्टक।
सहायक हाँगा दिएपछि यसलाई बचाउन सकिन्छ?
सकिन्छ दाजु, सकिन्छ।
ए
त्यो मुनिको जरा कुहिए पनि अब योसँग त त्यहाँ त जोडिन्छ नि त, जोडिएपछि चाहिँ यसको आधारले पनि यो बाँच्ने हो क्या।
हजुर। ए यसले खाना बनाउँछ, खाना दिन्छ।
हजुर हजुर हजुर।
ए
अब यसलाई चाहिँ त्यो वरिपरि चाहिँ निकालिदिउँ माटो, किनभने त्यो उसले डुबोस् क्या एक त।
कप्परको लिक्विडले ल
सुन्तलाको जराहरू सबै अब माटो माटो खोतलेर पनि सम्भव हुँदैन।
पनि उति
कपर हालेपछि चाहिँ त्यो कुहिएको जराहरूलाई के गर्छ?
यो
त्यो जुन त भाइरस छ नि, त्यो चाहिँ भाइरसले
हजुर
मार्छ त्यसलाई,
गर्दा कुहिएको हो नि त्यो त।
हजुर।
त्यो भाइरसलाई चाहिँ मार्छ,
फाइटोप्थोरा ढुसीलाई मार्छ यसले।
मार्छ।
निष्क्रिय बनाइदिन्छ। अनि निष्क्रिय बनाएपछि त्यो आफै त कुहिएको त होइन नि त, जरा आफैमा कहिले पनि कुहिँदैन होइन,
यो एउटा हो।
हजुर।
घाउ आफैमा कहिले हुन्छ त हुँदैन नि त। घाउमा त के हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, अनि त्यसको कारणले गर्दा घाउ हुँदै जाने हो, घाउ बढ्दै जाने हो।
हजुर।
त्यसले गर्दा यो पनि अब यो यस्तो हुन्छ क्या, यसमा चाहिँ यो फाइटोप्थोरा भन्ने ढुसी हुन्छ क्या। यो सुन्तला जरा कुहियो, त्यही भएर यहाँनिर चाहिँ यो पहेँलो भयो होइन।
हजुर।
अब यो जरा कुहिने कारण चाहिँ कस्तो हुन्छ भने पानीको मात्रा एकदमै बढी भयो होइन।
हजुर।
यो के भन्छ भने 24 घन्टाभन्दा बढी पानी जाम हुने बित्तिकै चाहिँ सुन्तलाको जरामा पानी धेरै भएपछि पानी कुहिन्छ भन्छ क्या।
हजुर। हजुर।
यस्तो हुन्छ, यस्तो हुन्छ, यो जरा कुहियो, यो जरा कुहियो, होइन।
हजुर। यो एकचोटि यसलाई देखाइदिनु त। हजुर, काम लागेन अब यो।
अब यो दुई किसिमले चाहिँ जरा कुहिन्छ फेरि
हजुर।
सुन्तलाको जरा। यो सुन्तला यसरी पहेँलो हुनुपर्ने र जरा कुहिनु पर्ने कारण चाहिँ जम्मा दुई किसिमले, दुईटा कारणले गर्दाखेरि जरा कुहिन्छ।
हजुर।
एउटा चाहिँ पानी एकदमै धेरै भयो भने जरा कुहिन्छ। अर्को कुरो यो गोडमेल गर्दाखेरि, खन्जोत गर्दाखेरि सुन्तलाको जरा काटियो, त्यो सुन्तलाको जरा काटियो र त्यो काटिएको ठाउँमा चाहिँ भाइरसबाट यो फाइटोप्थोरा भन्ने जुन एउटा भाइरसले आक्रमण गर्यो भने यो सुन्तलाहरू चाहिँ त्यसपछि कुहिँदै जान्छ।
हजुर। हजुर।
आक्रमण गरे पनि सुन्तलाको पनि आफ्नो रोगसँग लड्ने क्षमता त हुन्छ नि, ऊ पनि हुन्छ।
हजुर। पक्कै पनि छ।
अब त्यो भाइरससँग त उसले पनि लड्छ।
हजुर।
अब उसले जित्यो भने त्यो काटेको त्यत्तिकै आफसिया पुर्याउँदै जान्छ, तर फेरि भाइरसले जित्यो भने चाहिँ अनि के हुन्छ त भन्दा त्यो बढ्दा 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 कुहिँदै कुहिँदै जान्छ र यो कुहि अब यो तर यो चाहिँ हाम्रो चाहिँ नि यो खन्जोत गर्दाखेरि गोडमेल गर्दाखेरि काटिएर भएको होइन।
हजुर।
यो हामीले के गर्यौँ भने अस्ति त्यो यो माथि भाँडा माझ्ने धाराबाट चाहिँ
हजुर।
हिउँदोमा चाहिँ राम्रै हुन्छ भनेर हामीले यहाँ पानी हालिदियौँ,
सिधै।
त्यहाँबाट पानी हालिदियौँ, पानी धेरै बेसरी पर्यो, अन्त पानी त धेरै भइगयो।
हजुर। हजुर।
अनि पानी धेरै भएको कारणले गर्दाखेरि यो जरा कुहिएको हो। यतापट्टि यो सुन्तलाको यतापट्टिको भाग चाहिँ यो कुहिएको कुहियो।
हजुर। हजुर।
कुहिएको कारणले गर्दाखेरि हल्का पहेँलो भयो।
हजुर।
अनि यो पहेँलो भएर कसरी पहेँलो भयो त भन्ने कुरा हेर्दाखेरि चाहिँ अहिले हामीहरूले हेर्नु न यतापट्टिको साइडहरूमा चाहिँ यो सबै यी कालो कुहियो।
हजुर।
अब यो किन कुहियो भन्दाखेरि चाहिँ हामीले अघि भने यो हिउँदोमा हामीहरूले यो एकदम सुक्खा हुन्छ अनि माथि भाँडा माझेको पानीको पाइप चाहिँ हामीहरूले यसरी सुन्तलाको फेदमा राम्रो हुन्छ भनेर चिस्यान भइरहन्छ भनेर हामीले हाल्यौँ।
हजुर।
सम्भवतः यो साल चाहिँ एकदमै धेरै पानी नआएको भए चाहिँ अब यो त्यस्तो केही पनि हुँदैन थियो होला।
हजुर।
तर पनि पानी बढी भएर यतापट्टिको पार्टहरू चाहिँ सबै यो कुहिएकोले।
यो त्यही भएर सबै पहेँलो भएको रहेछ त नि।
हजुर, अब यसलाई अब यो कुहिएको भागलाई हामीले काटेर फाल्नुपर्छ।
हजुर। हजुर।
यो काटेर फालिसकेपछि यसमा चाहिँ हामीले यो कपर अक्सिक्लोराइड
हजुर।
प्रति लिटर 2 ग्रामको दरले चाहिँ घोल बनाएर यो जरामा हामीले हाल्यौँ भने यो जरा चाहिँ जुन भाइरसको कारणले गर्दा सङ्क्रमित भएर चाहिँ यो जराहरू चाहिँ कुहिएर बोटसम्म जाने जुन एउटा प्रक्रिया थियो यो चाहिँ बन्द हुन्छ।
हजुर। हजुर। अब यसलाई हामी काटेर फ्याल्छौँ।
अब यसलाई हामी काटेर फाल्छौँ।
हजुर।
यसलाई हामी काटेर फाल्छौँ। काटेर फालिसकेपछि हामी कपर अक्सिक्लोराइडको चाहिँ झोल हामी हाल्छौँ।
एन्ड सार्प
अनि
हजुर।
कार्बेन्डाजिम,
सार्को अनि अर्को कार्बेन्डाजिमको पनि हामी यसले चाहिँ जराहरू
हजुर।
यो चाहिँ सिस्टमेटिक हो, यो चाहिँ के भन्छ कन्ट्याक्ट हो क्या।
म हजुर।
यसले चाहिँ भेट्ने बित्तिकै काम गर्छ, अनि यसले चाहिँ बिस्तारै काम गर्ने हो क्या पछि लामो समयसम्म।
हजुर। हजुर। ए
त्यही भएर हामीले यो मिक्स गरेर हाल्ने हो।
यसमा अझ हामीसँग अर्को त्यो चार्ज
हजुर।
चार्ज 15,
15 थियो है।
चार्ज 15 छैन होला हौ, सिद्धिसक्यो होला हौ।
चार्ज 15 पनि भयो भने चाहिँ
हजुर।
त्यसले चाहिँ जरा पलाउने एकदम सहयोग गर्ने हो क्या।
अझ त्यसले जरा पलाउन पनि मद्दत गर्छ।
मद्दत गर्ने। ए जस्तो हामी जुन नेचुकीको प्रोसेसमा जाँदैछौँ होइन, भनिसकेपछि हामी पहिले यो जरा यसको उपचार गर्छौँ, जरा काटेर फ्याल्छौँ, त्यस पछाडि नेचुकीको प्रोसेसमा जान्छौँ होइन।
हो, नेचुकीको प्रोसेसमा। अब यहाँनिर नेचुकी किन गरिन्छ भन्दाखेरि चाहिँ जरा कुहिएर चाहिँ नि बोट मर्छ,
हजुर। हजुर। जस्तो यही।
जस्तै यही होइन, जरा कुहिएर बोट मर्छ।
हजुर।
त्यही भएर जरा कुहिनको लागि जुन समस्या रोकथामको लागि हामी नेचुकी गर्छौँ भन्छौँ होइन।
हजुर। हजुर।
त्यो चाहिँ के हुन्छ भने बिजु बिरुवाहरूमा चाहिँ एकदमै धेरै यो जरा कुहिने रोग लाग्ने भएकोले गर्दा हो हुन्छ होइन।
हजुर। हजुर।
जस्तो अब बिजु बिरुवाहरूमा चाहिँ बढी जरा कुहिने रोग लागेकोले गर्दा हामी त्यसलाई रोकथाम गर्नको लागि हामी रोकथाम त के, अब जरा त कुहिन्छ नै, त्यो जरा कुहिए पनि भविष्यमा गएर त्यो सपोर्टमा हामीले जुन नेचुकी गरेको जुन बिरुवा, जुन नर्सरी बिरुवाहरूले चाहिँ त्यसले सपोर्ट गरेर पनि बोट चाहिँ मर्दैनन् भन्ने एउटा ऊ हो, मान्यता हो।
हजुर। हजुर। ए हजुर।
तर यो फेरि यो कलमी बिरुवा हो।
यो चाहिँ कलमी नै हो।
यो कलमी बिरुवा पनि जरा कुहियो। किन कुहियो भन्दाखेरि यो चाहिँ फेरि सामान्यतया रोगले नकुहेर यो चाहिँ हाम्रै लापरवाही गरेर कुहिएको हो यो।
हजुर। भनेपछि पानी धेरै भयो।
हामीले पानी धेरै हाल्यौँ होइन, पछि पानी त्यही माथि प्राकृतिक रूपमा पनि पानी धेरै पर्यो, यी सबै कारणले गर्दाखेरि जरा कुहियो।
हजुर।
नत्र भने सामान्यतया यो के हुन्छ भने यो ग्राफ्टिङ बिरुवाहरूको चाहिँ जरा कुहिँदैन, बिजुको जस्तो त्यति सजिलो रोग लाग्ने ओर्ने चाहिँ यिनीहरूलाई चाहिँ हुँदैन।
हजुर। ए
अब यस्तो पनि छ फेरि,
हजुर।
पहिला उनीहरूले यो जुन रुट स्टक हो, यो जुन तलको हो, हामीले जुन कलमी गर्दाखेरि माथि साइन र तल रुट स्टक हुन्छ, त्यो चाहिँ उसले के प्रयोग गर्यो भन्ने कुरा हामीलाई नर्सरीले भन्दैन होइन।
हजुर। हजुर। ए हजुर।
अब अहिले चाहिँ बढी मात्रामा चाहिँ यो तिन पाते सुन्तलाको चाहिँ नि तलको रुट स्टक प्रयोग गर्ने गरेको छ र यो अत्यन्तै कम कुहिन्छ, जरा कुहिने रोग कम लाग्छ भन्ने छ।
हजुर। हजुर।
अब अगाडि चाहिँ नाइटिजेमिरको पनि यिनीहरूले चाहिँ नि प्रयोगमा ल्याए, त्यतिखेर सायद हुनसक्छ यो नाइटिजेमिरको पनि हुनसक्छ, जे पनि हुनसक्छ।
ए हजुर। त्यो पनि पऱ्यो होला।
अब त्यो कुरा त उनीहरूले हामीलाई भन्दैन होइन।
हजुर।
तर नाइटेजेमिरको रुट स्टक पनि प्रयोग गरेर धेरै सुन्तलाहरू पहिला चाहिँ यिनीहरूले चाहिँ नर्सरीहरू बेचे।
हजुर।
अब बेच्दाखेरि हुनसक्छ यो नाइटेजेमिर पनि हुनसक्छ, त्यो कारणले गर्दा सजिलो पनि भयो। तर यति सजिलै चाहिँ कुहिनु नपर्ने हो होइन।
हजुर।
अब त्यही भएर हामीले नर्सरीबाट बिरुवा किन्दाखेरि पनि एकदमै धेरै बुझेर के को रुट स्टक हो, यो चाहिँ नि तिन पाते जङ्गली सुन्तलाको हो कि नाइटेजेमिरको हो कि। अब उनीहरूलाई त के छ र, उनीहरू त नर्सरीहरू त बेचिदिने हो, पैसा लिने हो, नाफा खाने हो, बस्ने हो।
हजुर।
तर सबैभन्दा बढी मर्का पार्ने भनेको त भोलि किसानलाई हो नि त।
यो चाहिँ कति वर्षमा यस्तो समस्या आयो दाजु यो बोटमा?
म आएको 8 वर्ष भयो,
हजुर।
भनेपछि यो 65 10 75 15 वर्ष भयो होला लगभग। यो
15 वर्ष। 15 वर्षमा समस्या आयो यसलाई।
15 वर्षमा समस्या।
हुन्छ, अब हामी यसलाई काटेर यसको उपचार गर्छौँ।
यसलाई काट्छौँ, काटेर उपचार गर्छौँ।
हजुर।
अनि उपचार गरिसकेपछि अब पछि त यो त त्यतिकै अब यो हामीले कपर अक्सिक्लोराइडको चाहिँ घोल हालिसकेपछि त यो त चाहिँ यो कुहिने त रोकिहाल्छ।
हजुर।
होइन, त्यसो कारणले गर्दाखेरि हुन्छ। तर अब अझ हामीले यसलाई चाहिँ नेचुकी गर्न खोजिरहेछौँ क्या। त्यो जुन जङ्गली सुन्तलाको रुट स्टक ल्याएर हामी चाहिँ यहाँनिर साइडमा जोडेर अब यो जराको भर नपर्ने जङ्गली सुन्तलाको चाहिँ रुट स्टक लगाएर हामी यसलाई चाहिँ भर पर्ने नेचुकी गरेर चाहिँ भर पर्ने भन्ने अब हामी कल्पना गर्दैछौँ।
हजुर। हजुर।
अब के हुन्छ थाहा छैन। अब यो चाहिँ काट्नुपर्छ ल।
हुन्छ।
अब म काट्दैछु है यसलाई।
पुरै पचिसकेछ नि त नि।
अब धेरै साथीहरूलाई थाहा छैन को नि है, कता कताबाट भिडियो हेर्नुहुन्छ, यो बन्चरो हो नि, यो
हजुर। हामीले काटिराखेको थियो, सजिलो हुन्छ भनेर बच्चाहरूले काटेको।
हामीले काटिरहेको बन्चरो भन्छ यसलाई। यसरी बस्नुपर्छ, माटोमा घुँडा धस्नुपर्छ, गाउँमा गएर माटोमा खेल्ने, कृषक हुनु माटोमा खेल्ने भनेको यो
हजुर। प्रत्यक्ष आँखा अगाडि देखिँदैछ यो।
आँखा अगाडि होइन।
हजुर।
यो यसो यसो गरेर नङसङ जोगाएर यताउति जोगाएर होइन, यसो त कपडा सपडा जोगाएर त खेती हुँदैन, खेती हुन गाह्रो छ। के को
कपडा जोगाउने भन्दा अलिकति मतिर नि आयो क्या हो।
अलि बिस्तारै गर्नुहोस् है,
हजुर
माथि लाग्छ।
कपडा जोगाउने भन्दा चाहिँ मतिर आयो अलिकति फेरि।
होइन
यो कस्तो छ भने दाजु,
हजुर
जस्तो यो प्रविधिको कुराहरू चाहिँ प्राय प्राय कम सिकाएको कम भनेको देखिन्छ क्या, होइन?
हजुर
त्यही भएर पनि मैले चाहिँ हजुरलाई भने नि, हामी चाहिँ प्रविधिको सम्पूर्ण कुराहरू नै देखाउँ, होइन?
हजुर
प्रविधिकै कुराहरू चाहिँ हामी आज सबै कुरा गरौँ भनेर उता आएको। म तपाईँलाई त्यो तान्न सघाउँछु। फेरि बहिनी समाउनु त यो
उफ
साह्रो छ
फेरि दिन त म काट्छु। अब उता जानु त तपाईँ, हट्नु त,
दाजु, माथि अड्किन्छ होला है त्यो
अड्किनु म बिस्तारै काट्छु। ल छ नि,
खिचिरहेछ।
तपाईँले मलाई त्यत्रो दग्दिदिनु भयो नि, यहाँ म जोगाइ गर्दैछु।
ल ठिक छ। अब त्यो
यो तल्लो यो कस्तो ठिक हो दाजु? यो
खै त यो कुहे सुरु गऱ्यो नि।
कुहिएकै छ
लगभग आधी नै सबै नै गरेको क्या, ट्याक्कै आधी पाटो उताको पाटो मरिसकेको छ नि त।
त्यो कुटो। ल दाजु, ल
त्यहाँ झम्बल खोलेर आएको छु मैले।
कुहे कुहे हान्नु हान्नु भाइ बन्चरोले।
ढुङ्गो काटिन्छ कि भन्ने डर हो कि,
होइन, यो बन्चरो ढुङ्गै काट्ने बन्चरो।
अन्त बन्चरो नौनी काट्ने काट्ने खालकै रहेछ।
छिनोस् बस बस।
यसो गरौँ ल यसलाई।
उ त्यहाँ गएर देखाउँ, क्यामेरा गएर देखाउँ।
हजुर,
सुन्तलाको जरा कुको हो
यो व्याख्या गर्न मलाई आउँदैन, तपाईँले गरिदिनुपर्छ यो चाहिँ।
यो होइन, यो के देखाएर सुन्तलाको जरा कुहियो, यो कुहेको यही हो भनेर भन्नु।
सक्यो यो। आमामा,
यसरी यसरी कुहिन्छ, यो जरा कुहिन्छ, जरा कुहेपछि बोट मर्छ। अब बोट मरेपछि वर्षौँको किसानको चाहिँ नि मेहनत खेर गयो।
दाजु अलिकति जोगिनु ल। मेहनत
अनि त्यति खेर मात्रै जाँदैन, अनि फेरि किसानले हल्ला गर्छ, हुँदैन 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 सुन्तला हुँदैन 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 भन्छ।
सुन्तला खेती नगरौँ।
नगरौँ। यो छिनेपछि त केही फरक परेन भाइ।
ए आमामा, नि सबै मरेको रहेछ यस्तो।
बिचको
अर्को पनि छ,
होइन, यतापट्टि त छैन होला कि जस्तो लागिरहेछ मलाई।
यताको पाटा बोट उयो पहेँलो भएको छैन नि त, त्यही भएर यताको पाटा भएको छैन भनेर
यहाँ छ एउटा, यो त
उता त्यो त अर्को भाइ, त्यो चाहिँ छैन होइन।
हरियो छ, यो स्वस्थ छ।
ऊ त्यो नानी, ए मलाई उ त्यो बेल्चा दिनु त, उ त्यो बेल्चा दिनु त।
त्यहाँ बिचरा दुइटा हातले समाएर बसिरहेछ।
ल
ओ डिरेक्टर जस्तै छ टोपी सोपी हेर्दाखेरि पुरा।
ल दियो मलाई। ल त्यता पनि छ दाजु।
होइन, हेरौँ न, चेक गरौँ न।
ए ल
दिपाएर म साग छर्नु जाउँ।
ल
जाउँ धनियाँ छर्नु। अहिले सोपको देखिरह।
यहाँनिर ऊ झोल घोल बनाउनु पर्दैन,
बनाइसक्यो रेडी।
पुग्छ?
अँ पुग्छ, 5 लिटरले पुग्छ।
त्यसले पुग्छ?
पुग्छ भाइ। ए ऊ यता त कुहेको छैन नि,
ए हो,
अन्त यता बोट यो हरियो भएकोतिर
हेर्नु
ए
कुहिँदैन क्या।
त, यता हेर्नु त,
साइडतिर
यो पनि राम्रो छ नि त नि।
यतापट्टि कुहेन नि।
त्यो कुहिएन, यहाँको यो कुहिएन।
यो सुन्तला अब सुन्नु, यो सुन्तला किन मर्दैन भने तपाईँको साइडबाट जरा उम्रियो होइन त, तल कुहियो भने पनि नयाँ जरा आयो नि त, यो जराले काम गर्छ।
हजुर। ए हजुर।
र अब पछि चाहिँ फेरि के असर, यो यदि हामीले नकाट्ने र यहाँ औषधि नहाल्ने हो भने चाहिँ यो तलबाट बढ्दै बढ्दै आउनु सक्छ क्या।
हजुर। ए उता जुन उसको मुख्य आगो डाँठ हुन्छ त्यही जान्छ।
हो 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 हो
के भन्नेलाई डाँठ भन्ने कि रुट भन्ने? मुख्य रुट त त्यही होला, जरा।
मुख्य जरा।
निन्द्रा लाग्यो क्या मलाई।
लु पानी हालिदेऊ,
हालिदिउँ
ल हालिदिनु त। कति एमएल जति प्रयोग गर्नुभयो तपाईँले?
यहाँ दाजु?
हजुर।
5 लिटर पानीमा 10 ग्राम।
ए 5 लिटर पानीमा 10 ग्राम।
दुइटै त 10 ग्राम 20 ग्राम हो दुइटा हेरेर।
सट्ट यता ल्याऊ, म हालिदिउँ,
उताबाट हाल्नु त।
ए
जरा अब
यस्तो गरिदिउँ
हजुर,
सर। यसो गरिदिएपछि अब यसका त
काम पुग्यो।
अब यहाँको ढुसी सबै मर्छ अनि त्यस पछाडि नयाँ जरा पलाउँछ।
फेरि यो अहिलेको त यो पाठकहरू चाहिँ स्मार्ट हुन्छ कि, परपर त्यो जरा काटेर नेचुकी गरेको सुन्तलाको बोट देखा भन्ला नि फेरि।
हजुर। होइन, हामी यो खिचिरहेको छौँ, आगो देखाइदिउँ न यहाँ कमेन्ट आएको भने हामीसँग छँदैछ।
बोट छँदै
होइन, उहाँहरू अझ पहिचानको लागि एउटा कुरा राखिदिउँ यो बोटको।
हो
राखिदिउँ।
यहाँ यो फलेर धेर फलेर यहाँ हाँगो च्यातिएको छ नि,
तर बाँच्छ यो, बाँच्छ।
बाँच्छ
यो पनि देखाइदिउँ न, यति त चिन्नुहुन्छ नि त। ल
खै कुटे यसो अलिकति यतासम्म नै आओस् क्या, यता फेदसम्म नै होइन, यस्तो गऱ्यो।
अलि भित्रसम्म
यता चाहिँ हरियो छ, यसले पनि ठुलो रोल गरिरहेछ यिनीहरू
खुम्ले यो पनि मर्छ अब।
बाँच्यो, मर्दैन। अब जुन हामीले यहाँबाट काटेको छौँ नि दाजु, अब यो सबै भरिन्छ पो त मासु पलाएर पछि।
ए खुम्ले होइन, मैले खुम्ले पनि भनेको।
ए खुम्ले यो यहाँबाट सबै भरिन्छ यसले। अब फेरि खुम्ले त मर्दैन, खुम्ले मर्नुलाई त ऊ पोटास चाहिन्छ, पोटासले चाहिँ केही
होइन। कुमले चाहिँ मर्छ मर्दैन भनेको क्या।
पोटास हाल्नुभयो,
मात्रामा मर्छ। तर यहाँ खुम्ले साह्रो छ हौ दाजु।
यो हाम्रो लागि दुश्मन।
अँ एकदमै हो, यसले मसिनो कलिलो जरा खाइदिन्छ अरे क्या।
यो जहिले पनि हिउँदोमा हामीहरूले मल खन्दा म यसरी जुन वरिपरि चाहिँ नि केनोपीको वरिपरि जुन हामी खाल्टो खनेर मल हाल्छौँ, विभिन्न सूक्ष्म खाद्य तत्त्व हाल्छौँ, खाद्य तत्त्व हाल्छौँ, जस्तो अब हड्डीको धुलो हाल्छौँ, कृषि चुन हाल्छौँ, बोरन हाल्छौँ, जिङ्क हाल्छौँ, मल हाल्छौँ होइन, रासायनिक मल हाल्छौँ नि।
हजुर हजुर
त्यसरी हालिसके पहिला
हजुर
खनिसकेपछि चाहिँ नि जरा काटिन्छ। त्यो जरा काटिने भएकोले अनिवार्य रूपमा चाहिँ यो कपर अक्सिक्लोराइडको चाहिँ नि प्रति लिटर 2 ग्रामको जरले घोल बनाएर स्प्रे बनाएर चाहिँ यो माटोमा चाहिँ हाल्नुपर्छ, हाल्नुपर्छ।
हजुर, अनिवार्य त्यो चाहिँ। हजुर।
यो रोकथामको लागि हाल्नुपर्छ। तर सधैँ हाल्दाखेरि पनि यसले माटोलाई चाहिँ राम्रो गर्दैन फेरि।
ए सधैँ चाहिँ हाल्नु भएन।
यो माटोको लागि राम्रो होइन।
ए ए ए
सुन्तलाको राम्रो भए पनि माटो मर्छ नि त, यो माटोको गुण हराउँछ नि त यसले त होइन। यो त विषादी जस्तै त हो नि होइन, निलो तुथो हो यो विशेष गरेर।
हजुर
यो त रासायनिक नै, रसायन नै हो, असर गर्छ नि त।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि सधैँभरि माटोलाई म गर्छु ऊ गर्छु भनेर माटोमा हाल्नु पनि राम्रो होइन है यो
त्यो चाहिँ आवश्यकता अनुसार प्रयोग गर्नु है।
आवश्यकता अनुसार। यो चाहिँ अब यो फाइटोप्थोरा यो जुन ढुसी नष्ट गर्नको लागि हामीले यो हाल्यौँ यहाँ होइन, तर यो सधैँभरि यसरी हाल्नु राम्रो हुन्न।
हजुर हजुर
तर नर्मल्ली हामीहरूले चाहिँ नि हिउँदोमा एकपटक यो हाल्नलाई चाहिँ राम्रो मान्छ। किन भन्दाखेरि जरा काटियो भने त यो त मर्न सक्छ भोलि, यही यसरी नै भाइरसहरू बढ्दै गएपछि। तर यो हाल्यो भने चाहिँ अब त्यो चाहिँ रोकथाम हुन्छ। फेरि समस्या मैले पहिला पनि भनेको थिएँ नि, प्राविधिकहरूले यसरी फेद नखन्नु भन्छ क्या सुन्तलाको।
ए हजुर
सुन्तलाको फेद नगर्नु, जरा काटिन्छ, जरा काटेपछि सुन्तला मर्छ भन्छ क्या। अब त्यो पनि उनीहरूको पनि कुरा ठिकै हो, तर त्यसरी जरा मात्रै काटेर अब त्यो नखनी पनि हुँदैन, किनभने नखन्ने बित्तिकै त माथि त माटो यसरी एकदम माटोको चाप एकदम बढी हुन्छ, घनत्व बढी हुन्छ।
हजुर
त्यो हुने बित्तिकै जराहरू माथिबाट हामी पानी त लाउँछौँ नै, अनि माथि माथि पानी लाउँदा माथि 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 भिज्छ, तल पानी जाँदैन क्या। त्यसले गर्दा तलको जराहरू चाहिँ फेरि चिसो खोज्दै माथि आउँछ क्या।
हजुर
जरा माथि आएपछि अनि
ल सिद्धियो।
ल यो चाहिँ यो तिन पाते भन्छ, तिन पाते सुन्तला भन्छ। खास गरी यो जङ्गली सुन्तला हो, मसिनो दाना हुन्छ।
हजुर।
अनि यो चाहिँ बागबानी कृषि केन्द्र यो किर्तिपुरबाट चाहिँ मसिनो दानाहरू यसको बिउ चाहिँ बिक्री वितरण हुन्छ यो भदौ असोज महिनामा।
हजुर। ए ए ए हजुर।
यदि तपाईँहरू पनि कोही अब व्यावसायिक रूपमा धेरै सुन्तला खेती गर्नुभएको छ, नेचुकी गर्न चाहनुहुन्छ अथवा ग्राफ्टिङै गर्न चाहनुहुन्छ भने पनि तपाईँ ग्राफ्टिङ बिरुवाको लागि पनि यो प्रयोग हुन्छ।
हजुर।
ग्राफ्टिङै तपाईँहरू नर्सरी छ भने पनि यसलाई चाहिँ किर्तिपुरबाट तपाईँहरू मगाएर धेरै उत्पादन गरेर तपाईँहरू ग्राफ्टिङको लागि चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले यो सुन्तला यो पहेँलो लागिसकेपछि यसको जरा कुहिएको कुरा हामीले अघि जरा कुहिएको अघि हामीले देखाइसक्यौँ।
हजुर।
र यसलाई त्यो हामीले त्यो कपर अक्सी क्लोराइड र चाहिँ त्यो हालेका छौँ होइन, त्यसले पनि काम त गर्छ।
हजुर हजुर।
तर अझै पनि भरपर्दो उपायको लागि चाहिँ हामीले यो तिन पाते सुन्तलाको यो सानो बिरुवालाई चाहिँ तलको रुटस्टक जरालाई गाडेर हामी यसलाई चाहिँ नि जोइन गर्छौँ।
हजुर।
र पछिबाट तल सुन्तलाको जुन मूल जरा कुहियो भने पनि पछिबाट यो यसैले सपोर्ट गरेर सुन्तला चाहिँ निरोगी हुन्छ,
यो सर्छ अब जरा छ नि त होइन?
सर्छ सर्छ सर्छ।
ए हुन्छ, हामी यो हजुर
अब यसलाई हामी यसरी काट्छौँ होइन, यसरी काट्छौँ यसलाई। यो चाहिँ यस्तो यस्तो गरेर काट्नुपर्ने हुन्छ। अनि जरा भए चाहिँ ठ्याक्कै त्यहाँ जोडिनुपर्छ होइन।
छड्के बनाएर नि। हजुर हजुर।
अझ यो राम्रो गरौँ, यस्तो गरौँ ल। यो एउटा भयो।
हुन्छ।
अनि यहाँ अर्को पनि छ।
हजुर।
अब यसलाई यसरी गर्नुपर्छ। छुरी कहाँ राख्यो तिमीहरूले?
छुरी यहाँ छ हजुर।
ए, यसलाई ठुलो बनाइदिउँ।
यसलाई अलिक ठुलो बनाउनु पर्ने भयो।
हजुर, यो यसरी ठाडो भएर पनि हुँदैन, यसरी यसरी टाँसिनु पर्ने हुन्छ भरे।
ए हजुर
यस्तो भयो। यसलाई यसरी यो एउटा भयो, यो दुईवटा भयो होइन।
हजुर।
तपाईँहरूले आवश्यकता अनुसार अब लाउन सक्नुहुन्छ। अब ठुलोलाई मसिनो छ भने अब दुईवटा दुईवटामा राख्न सकिन्छ, ठुलो छ भने तिनवटा पनि राख्न सकिन्छ। अब अनुकूल अनुसार जतिवटा चाहिँ आफूलाई सजिलो हुन्छ,
आवश्यकता जति पर्छ है।
जस्तो सजिलो हुन्छ त्यही अनुसारले गर्दा हुन्छ।
हजुर।
यसरी अब यस्तो भयो भने होइन,
ल ट्याक्क। हजुर।
यस्तो गर्छौँ। अब यसलाई हामी
हामीलाई तिनवटाले पुग्छ यो बोटा?
तिनवटाले पुग्छ, तिनवटाले पुग्छ।
हजुर
अब यसलाई यसो गरौँ, यहाँ गरौँ एउटा, यहाँ गरौँ एउटा, अनि एउटा यहाँ गरौँ होइन, अनि एउटा चाहिँ यहाँ गरौँ, यस्तो गरौँ यहाँ, यस्तो गरौँ यहाँ।
हजुर हजुर
अब यसलाई यस्तो गरेर यसलाई बिरुवालाई यसरी यहाँ गाड्नु पर्यो।
हजुर।
अनि भरे यहाँ टाँसिने गरी पनि हुनु पर्यो नि होइन, यस्तो यस्तो गर्नु पर्यो।
गाड्दाखेरि। हजुर।
अब यहाँनिर
यसरी यो अहिले जुन हामी सहायक रुट दिँदैछौँ नि, यसलाई चाहिँ हामीले जुन अब मलहरू प्रयोग गर्नुपर्छ पर्दैन?
हजुर, अब यो पहिला त सर्नु पर्यो।
हजुर।
अहिले बर्खाको सिजन छ। अब यो जरा भइसकेपछि तल त जरा त पानीमा त सरिहाल्छ।
हजुर।
त्यो जरा हुने बित्तिकै पछि हामी वरिपरि मल दिन्छौँ नि, त्यो मलै यिनीहरूले लिन्छ क्या, त्यतिखेर लिन्छ यिनीहरूले।
ए हजुर। ए त्यति बेलै काम दिन्छ।
यस्तो भयो। अब यसलाई हामीले बोकेर निकाल्नु पर्यो नि त।
हजुर।
अनि बोकेर अलिकति यसलाई चाहिँ नि गरिदिनुहोस्, जुम गरिदिनुहोस्।
हुन्छ, म
यस्तो हो हैन,
हजुर।
यस्तो गर्ने, अनि यताबाट पनि यसरी गर्ने,
हजुर।
यस्तो भयो, अलिकति माथि ल्याइदिउँ, यस्तो भयो, यस्तो हैन।
हजुर।
अनि यसलाई यस्तो सारेर यसलाई चाहिँ यसो गरिदिनुहोस्,
हजुर।
यस्तो भयो। अनि यो त उकिन्छ नि त, यसरी उकिन्छ।
हजुर। हजुर।
अनि यस्तो भएपछि यसलाई चाहिँ यसरी टाँसिदिनुहोस् हैन, यसलाई सर्र टाँसिदिने, अनि टाँसेर यहाँनिर बाँधिदिने।
ए, सर्लक्क भित्र राख्ने यसलाई। हजुर। हजुर।
अहिले यहाँ अझै अलिकति उ भएको छ, पक्नुहोस् है,
हजुर। अझै अलिकति छड्के बनाउनु पर्ने हो, अलिक धारिलो धारिलो पाराको।
अलिकति छड्के बनाउनु पर्यो, तर प्रविधि त्यही हो हैन, तरिका त्यही हो।
हजुर हजुर
यस्तो भयो। अब यो पनि अलिक धेरै नै यस्तो गर्नुपर्छ,
हजुर।
यस्तो गर्ने, अनि यसरी ठ्याप्प टालिदिने, यसलाई यस्तो गरिदिने, यो एउटा भयो हैन।
हजुर हजुर। हजुर।
अनि हामी सेम यहाँ पनि त्यही गर्छौँ, यहाँ पनि त्यही गर्छौँ, गरिहालौँ न हैन।
ए हुन्छ, गरौँ न यसलाई, किनभने हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई अथवा कृषक दाजुभाइले चाहिँ हामीले टक्क आज यो प्रक्रियागत रूपमै नेचुकी गरेको होइन, सम्पूर्ण गतिविधि नै देखाउँ न।
भाइहरूले चाहिँ नेचुकी गरेको गतिविधि नै देखाउँ।
हजुर।
अनि अब कोही खेती गर्नेहरू हुनुहुन्छ भने त उहाँहरूले त एकदम ध्यान दिएर हेर्नुहुन्छ नि त, सिक्न पनि पर्यो।
हजुर, यो सिक्न पनि पर्यो, बाली जोगाउनु छ भने त गर्नु पर्यो होइन, बिरुवा जोगाउनु छ भने।
अन्त यो बोटहरू अप्ठ्यारो हुन्छ, अनि ठुल्ठुलो भइसकेपछि यस्तो भयो, यहाँ चाहिँ भयो होइन, अब यस्तो भयो।
हजुर। हो, त्यहाँ चाहिँ हुन्छ क्या, त्यहाँ मिल्ने भयो।
अब यसलाई हामी यहाँ तल यसरी पुरिदिन्छौँ
हजुर।
तत्कालको लागि। फेरि यसलाई पनि हामी त्यही किसिमले होइन
हजुर।
यस्तो गर्छौँ। कतिपयले यसरी तासेर पनि गर्छ, यसरी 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 पुरै यसरी नै तासेर पनि गर्छन्।
यता ओल्लो साइडबाट। हजुर।
तर हामीले चाहिँ अलिकति यो अब सजिलो सजिलो भन्दा पनि घाउ पनि हुन्छ, अनावश्यक पनि जान्छ।
त्यसरी अलिक ज्यादा घाउ हुन्छ कि भन्ने कुरा पनि हो। हजुर।
यस्तो भएपछि अब यस्तो गऱ्यो, अनि पक्नुलाई यसलाई ल यस्तो यस्तो गऱ्यो, अनि यसलाई यसरी यहाँ टालिदियो, अनि त्यो जोडिन्छ।
हजुर। हजुर।
अनि जोडेपछि पछि यसलाई चाहिँ हामीले टाइट बाँध्छौँ, के अरे सुत्रीले बाँध्छौँ।
त्यो पनि हामी प्रक्रियागत रूपमै देखाइदिउँ न, प्रक्रियागत रूपमै देखाउँ ल।
जान्छौँ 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 जान्छौँ, अहिले हामी सबै गर्छौँ नि। ल
यो हाम्रो दोस्रो सपोर्ट भयो।
हजुर, दोस्रो सपोर्ट भयो।
हजुर।
अब हामीसँग तेस्रो सपोर्ट छ यहाँ,
हो, त्यो पल्लो होला दाजु, त्यही हो।
यही हो, यी काटेको छ नि
ए के चाहियो दाजु?
होइन, यहाँ छ। यो धेरै ठुलो पनि चाहिँदैन, यो यस्तो गर्दा हुन्छ।
ठिक्क हुँदा पनि सरी जान्छ होइन?
हुन्छ हुन्छ सर्छ। अब यसलाई फेरि ठ्याक्कै यसरी गरौँ होइन, यो यसरी यसरी आउने गरी होइन, सहज हुने गरी।
हजुर, जहाँ सहज हुन्छ। हजुर।
होइन, त्यसो गर्नुहुन्न है,
4 महिनाको मेहनत अनि 8 महिनाको नाफा जान्छ नि खेर फेरि एकै सेकेन्डमा।
यस्तो होइन। अब यसलाई हामी काटौँ है त।
हजुर हुन्छ।
यस्तो भयो।
सिकाउँदैछ, उसको उसले सिकाउँदैछ। तपाईँलाई झन् सबैले चिनोस् भनेर, देखोस् भनेर, हेरोस् भनेर झन् तपाईँलाई लाउन खोजेको, तपाईँ चाहिँ भन्दैछ।
उनीहरूको गन्थन हुँदैछ।
अब यसरी भयो।
ल हजुर, बोलाउँ बहिनीलाई अब
किन
यो प्लास्टिक बाँध्न
होइन, पर्दैन, पर्दैन।
पर्दैन? प्लास्टिक काट्नुपर्छ नि, दाजुभाइ भएर काट्ने
होइन, म एक्लै काट्छु।
हो।
अब यो तल भयो, यो तल भयो, यो माथि भयो।
हजुर
यो चाहिँ हामीसँग यो तिन पातेको बिरुवाहरू पनि राम्रोसँगले उपलब्ध थिएन। हामीले पहिल्यै बारीमा चाहिँ नि काटेकोले रोपेको, अनि त्यो अलिकति अव्यवस्थित तरिकाले हुर्किरहेको थियो, त्यसैलाई हामीले उखेलेर लिएर लाएको हो।
हजुर हजुर हजुर
यदि हामीले तिन पाते सम्बन्धित ठाउँबाटै लिएर मजाले गरेको भएदेखि यो एउटै साइजमा गर्नुपर्छ।
हजुर
यसको हाइट, यसको हाइट, यसको हाइट बराबरी भयो भने चाहिँ यो हामीलाई बाँध्न ओर्न पनि सजिलो हुन्छ यसरी।
धेरै सजिलो हुन्थ्यो।
अब यो त अहिले हामी तल बाँध्नु पर्यो, यो माथि हान्नु पर्यो, किनभने हामीसँग एउटा छोटो छ, एउटा लामो छ, होइन त।
हजुर हजुर
हामी अब मिलाउँछौँ। यस्तो भयो।
यसलाई बाँध्नु पर्यो अब।
अब यसलाई बाँध्नु पर्यो। हामी पहिला तल्लो बाँध्छौँ ल।
ए हजुर हुन्छ, त्यो सबभन्दा तल्लो चाहिँ।
यसलाई चाहिँ यसरी टाइट गरेर बाँध्नुपर्छ, जसले गर्दाखेरि यो र यो तल जुन जोड्नी छ नि, त्यो जोड्नी चाहिँ राम्रोसँगले जोडियोस् है।
हजुर हजुर ए त्यो भएर जोड्नुपर्छ, नसरोस् होइन।
त्यो जोडिनुपर्छ, नसरोस्।
हजुर
अनि त्यही त हो नि, यस्तो भयो। यसरी यतिको गर्दा हुन्छ। यसले भ्याउँछ कि भ्याउँदैन ल,
त्यो दुइटालाई चाहिँ एउटै हुने भयो, एउटै साइजमा भयो नि।
एउटाले हुन्छ। ए
के भयो?
सुर्केर माथि आयो नि,
ए समाइदिउँ?
पर्दैन।
ऊ तल तल गयो एउटा डोरी। त्यति गरेपछि त्यो यता हामीले राखेको जुन त्यो सहायक हाँगाहरू छन्, सहायक जराहरू छन्, ती चाहिँ तपाईँको त्यो बोक्रामा टाँसिन पर्यो, हल्लिनु भएन।
हजुर टाँसिनु पर्यो।
त्यति गर्दा चाहिँ छिटो सर्ने भयो।
हजुर टाँसिनु पर्यो। अब त्यहाँ हावा छिर्नु भएन, पानी छिर्नु भएन।
हजुर ए
यस्तो गऱ्यो भगवान्, यसलाई यस्तो अझै यता ल्याउनु पर्यो यसलाई। मलाई
अलिक तलबाट सार्नुपर्ने भयो। हो त्यहाँबाट त्यहाँ अलिक माथि गयो कि एकछिन ल।
यस्तो होइन,
यसलाई चाहिँ यहाँनिरबाट तलै अब त्यहाँबाट बाँध्नु त। ल अब चाहिँ यसलाई समायो।
यस्तो भयो होइन। अब यसलाई काटिदिउँ।
हजुर
अब यसलाई यो यसरी यो टाइट भयो होइन, यसलाई टाइट भयो, अनि यो पनि टाइट भयो, यो पनि टाइट भयो।
हजुर हजुर हजुर
अब यसलाई बाँधियो नि त। अब बाँधिसकेपछि हुन्छ भन्ने आश छ है यो।
हजुर
अब ठुलो ठुलो बिरुवा भएकोले गर्दाखेरि यस्तो हो होइन।
हजुर
अनि यसलाई चाहिँ यो हामी तलबाट बाँध्ने हो है एकपटक ल। तलबाट किन घुसारौँ भने तलबाट हावा छिर्छ भनेर हो क्या,
हजुर तल्लोलाई पनि हामीले जोगाउनु छ।
तलबाट चाहिँ हावा छिर्छ भनेर हो।
ए हजुर
हामीले माथिबाट यसरी यसरी गऱ्यो भने चाहिँ यो हावा छिर्नुहुन्न नि त।
हजुर
अनि यसरी होइन, यो तल्लोलाई मात्रै गरौँ क्या पहिला,
तल र माथि हुँदा धेरै उयो हुने भयो।
होइन हुन्छ। तर यस्तो गऱ्यो, हामी यसलाई यस्तो गरौँ होइन, यस्तो यो तल यस्तो।
हजुर
यस्तो अब यो
त्यसलाई चाहिँ हावापानी पूर्ण रूपमा छेक्नु पर्यो होइन?
छेक्नुपर्छ, छेक्नुपर्छ यस्तो होइन।
ए हजुर।
अब यसलाई चाहिँ तलबाट यसरी
प्लास्टिक अझै पुगेन क्या?
होइन, यसलाई एक रोल एक चरण मात्रै हो यो, अब फेरि बाँध्नुपर्छ नि।
ए अर्को चरण फेरि।
ठुलो भयो क्या यो बिरुवा।
हजुर, फेरि पनि सकेसम्म जोगाउँ। ल।
ए यहाँ हो, यहाँ हुने ठाउँमा अघि पो रिसले पो एक्लै गर्छु भने यो त अब त हुँदैन नि त, मिल्नु पर्दैन। ल के भयो यस्तो हो त। ल अब यसलाई चाहिँ एकदम राम्रोसँगले प्लास्टिक होइन,
हजुर हजुर
एकदम हावा नछिर्ने गरी।
हजुर। हावा छिरो भने चाहिँ सर्दैन?
हावा छिर्यो भने सर्दैन नि।
ए हजुर
हाम्रो तलै यो दुईवटा भयो कि
हजुर
साँच्चै पो रिस उठायो त मलाई त। यस्तो यस्तो यस्तो। अनि यो जोडी छ नि भाइ, यो जोडीलाई चाहिँ एकदमै यसरी छोप्नुपर्छ हामीहरूले।
हजुर। ए पुरै टाइट बनाएर।
यस्तो यस्तो यसरी भयो, टाइट भयो नि।
हजुर
अब यस्तो अझै यस्तो तरिकाले यो माथिको पनि यसरी एकदम छ, यो पछि पानीहरू नचोस् भनेर है यो। ल यस्तो
हजुर। अघि हामीले तलबाट राख्यौँ, त्यसले उँधोको हावा छेल्यो, माथिबाट गर्दा पानी चुहिएन।
हजुर माथि गर्दा पानी छैन। ल यति भएपछि
यसरी गरिसके पछाडि नि दाजु यो कति समयमा चाहिँ सर्छ?
हजुर
यो माथि र त्यो बोटमा कति समयमा टाँसिन्छ?
3-4 महिनामा सरिहाल्छ नि यो।
ए 3-4 महिनामा टाँसिन्छ। ए ल भयो।
यस्तो भयो, अब यो अब भयो है, भयो।
अब
यता
सर्यो
सर्यो, तर यो सरेर के
होइन, डोरीले बाँधिदिउँ न त माथिबाट।
तल चाहिँ सर्नु भएन,
ए हजुर
तल चाहिँ सर्नु भएन। अझ डोरीले बाँधिदिउँ ल।
हुन्छ, त्यो तल्लोलाई चाहिँ।
यो अजङ्गको ठुलो भयो।
हजुर डोरी कता छ? हो त्यहाँ, हो त्यहाँ तपाईँको खुट्टामा पनि पुग्दैन हो त्यसले। तल्लोलाई चाहिँ बाँधौँ होला दाजु, स्पेसली तल्लोलाई मात्रै नि।
अब यति प्लास्टिक लगाइसकेपछि त खास बाँध्नुको अर्थ त हुँदैन।
हजुर, तर पनि अलिकति सेफ्टी होस् भन्ने कुरा हो।
झन्डै झन्डै मन्त्र आइगएको होइन
कहिले मन्त्र आयो भने त तल मन्त्र के सुनाउँ भनेर नि, आज चाहिँ काम सुनाउँ होइन। त्यो दाजु यसो गर्नु, त्यसलाई त्यो तल्लो तल्लो हो त्यहाँ छ नि, हो त्यो घुमाएर तलै लैजानु।
यहाँनिर,
होइन होइन, त्यो उता डोरी फुतै उता लानु त पल्लो छेउमा, उताबाट घुमाएर ल्याउनु त। अझै यता घुमाएर त्यो मुनि मुनि हालेर अब चाहिँ त्यसलाई कस्न सकिन्छ नि त तल, स्वाट्टै तल हालेर त्यहाँबाट चाहिँ
झन्डै फेरि हाम्रो त फेरि मन्त्र त ओ my God भने जस्तो निक्लिरहेको छ एकतालमा होइन।
तुरुन्तै।
हाम्रो लिम्बूहरूमा त्यस्तो धेरै उ पनि लिँदैन।
हजुर, अनि त्यो बोल्दा बोल्दै आइहाल्छ। अब अलिकति थोरै तनाव भयो भने होइन,
कहिले आएको छ जाँठो भन्छ,
सिधै त्यसो रिसाउनु कुरै भएन।
जाँड खाएर जाए आठा भन्छ।
यो चाहिँ हामीले अलिक ठुलो भएको कारणले अलिक दह्रो गरी बाँध्यौँ होइन, अलिक सानो भए यत्रो पर्दैन थियो होला यत्रो गर्नु।
हो, पर्दैन थियो, यति धेरै दुःख गर्नु पर्दैन थियो। आज अलि
होइन, जोगाउनु त पऱ्यो नि त नि, अब यत्रो फल्न थालेको फलिराखेको बोट होइन।
धेरै फल्यो नि यसले।
हजुर,
ल हुन्छ भाइ, अब यो
सरस्वती हाम्रो नेचुकीको प्रक्रिया चाहिँ आज सकियो।
सकियो।
त्यो उतै उतै बाँधिनु, उतै उतै पल्लो छेउमा उतै छ नि त डोरी, हो त्यसमा। ल, अब यो प्रविधि यो पनि कसैलाई सिक्नु पऱ्यो भने हजुरको नम्बर चाहिँ अब अघिल्ला भिडियोहरूमा प्रशस्त हालेको छ, नाम र ठेगाना पनि प्रशस्त छ।
प्रशस्त छन्, नभन्नु ल, फोन नम्बर कति भन्नु है, नम्बर मात्रै
कसैलाई यो प्रविधि चाहिन्छ भने अगाडिका भिडियो हेर्नुहुन्छ, चाहिँदैन भने पटक पटक।
हेर्नुहुन्छ होइन। अनि फेरि यस्तो हो, यसको लागि नम्बरै चाहिँदैन, किनभने तपाईँहरू कसैकोमा यदि अब सुन्तलामा बिजु बिरुवा लाउनु भएको छ र बिजु बिरुवा लाएर तपाईँको यो सुन्तला चाहिँ जरा कुहिने समस्या छ भने तपाईँले यसरी चाहिँ नेचुकी गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि सुन्तला कुहिने के अरे जरा कुहिने रोगलाई केही निर्मूल गर्न सकिन्छ
हजुर हजुर, ल आजको हाम्रो कार्यक्रम सकियो,
भन्दै
बिदा हुन चाहन्छु। यो चाहिँ नेता भाषा गयो हाम्रो अलिकति। अब हजुरहरू सबैले चाहिँ होइन एउटा यो अहिले हामीले कसरी नेचुकी गऱ्यौँ, यो चाहिँ जस्तो यो रुखमा यतापट्टिको भाग चाहिँ होइन, यो तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टिको भाग निकै नै पहेँलो भएको थियो। अनि हामीले हेर्दाखेरि यो भागबाट चाहिँ कुहिएको जराहरू पनि निकाल्यौँ होइन। त्यस पछाडि हामीले यसलाई चाहिँ उपचार गरेर अब यसमा हामीले यसलाई पुनर्जीवन कसरी दिने त अथवा यो बोट कसरी बचाउने भन्ने कुराहरू सबै कुराहरू हामीले चाहिँ तपाईँहरूलाई प्रक्रियागत रूपमै देखाएका छौँ होइन। तसर्थ यो भिडियोले सुन्तला कागती कृषकहरूलाई पक्कै पनि केही राहत मिल्नेछ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु।
बाई।
हामी बिदा चाहन्छौँ। नमस्ते, बाई बाई दाजु, बाई बाई।
हजुर, बाई बाई, नमस्कार
हाम्रा साथीभाइलाई है, हामी दाजुभाइको बाई बाई चाहिँ होइन, साथीभाइलाई चाहिँ बाई बाई।
साथीभाइलाई बाई बाई, सबैजनालाई बाई बाई।
ल।